म सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद गर्दछु। आजको बेलुकीको समयमा फेरि यसरी तपाईँहरू युवाहरूसँग अनलाइन यसरी सङ्गति बस्ने प्रभुले अवसर दिनुभएको छ। हामी विभिन्न ठाउँहरूमा छौँ, तैपनि प्रभुको अनुग्रहद्वारा हामी यसरी अनलाइन बसेर धेरै वचनहरू सिक्न पाइरहेका छौँ। बितेका कैयौँ हप्ताबाट हामीले देख्यौँ कसरी प्रभुले दाऊदको जीवनमा काम गरिरहनु भएको छ र हामीले त्यसबाट धेरै कुराहरू तपाईँहरूले पनि सिक्नुभएको होला भन्ने म विश्वास गर्दछु। आउनुहोस्, आजको सङ्गतिमा जानु अघि हामी केही कुराहरूलाई हेर्नेछौँ। हामी सबैलाई थाहा छ संसारभरिमा भइरहेका घटनाहरू। म चाहन्छु तपाईँहरू समाचार पनि हेर्ने गर्नुहोला। हामी एउटा जिम्मेवार विश्वासीको रूपमा संसारका भइरहेका घटनाहरूलाई हामीले पनि हेर्नुपर्ने हुन्छ। त्यसै कारण एउटा विश्वासीको रूपमा आजको युवा सङ्गतिमा जानु अघि म तपाईँहरूसँग केही कुराहरू बाँड्न चाहन्छु। हामीले बुझ्नुपर्छ संसारका सबै घटनाहरू परमेश्वरको वचन अनुसार नै हुन्छन् र आजसम्म पनि भइरहेका छन्। र अहिले जुन घटना हामीले देखिरहेका छौँ इसरायल र इरानको बीचमा, प्रिय श्रोताहरू, मेरा युवा भाइ बहिनी, दिदी दाजुहरू, तपाईँहरूले बुझ्नुहोला कि बाइबलमा मात्र नभएर यो संसारको अगाडि राखिएको यो इसरायल देश हामी सबैको लागि एउटा घन्टीको रूपमा या एउटा घडीको रूपमा राखिएको छ। जे जे पनि त्यस देशमा भइरहेका घटनाहरू छन् त्यो हाम्रो प्रभुको आगमनको विषयमा धेरै कुराहरू भनिरहेका छन्। हामी सबैलाई थाहा छ होला अहिले बितेका दिनहरूमा इसरायल र इरानको बीचमा चलिरहेको त्यस युद्धको बारेमा। अहिलेको लागि त सबै थोक शान्त भएको जस्तो देखिएको छ। बीचमा अमेरिका पनि आयो र अनि इरानमाथि केही बमहरू खसालिएर उसले भन्यो सायद कि अब सम्झौता भइसकेको छ। संसारको मान्छेहरूले हेर्दाको लागि त अब भइसक्यो होला भन्ने लाग्छ। र तर इसरायल र इरानको त्यो घटनालाई बुझ्नु अघि म तपाईँहरूले यो बुझेको म चाहन्छु कि इसरायल देश जसरी तपाईँहरूले नक्सामा हेर्न सक्नुहुन्छ एउटा सानो देश इसरायल 1948मा फेरि आजादी पाएको भनौँ या बनेको भनौँ, हुन त पहिलेदेखि नै थियो, तर 1948मा 1948मा त्यो फेरि देशको रूपमा स्थापित भयो। तर तपाईँहरूले बुझ्नुहोला इसरायल सम्पूर्ण आफ्ना शत्रुहरूले घेरिएको छ। माथिबाट टर्की छ, सिरिया छ, इराक छ, इरान अलिकति टाढा छ, फेरि जर्डन छ, फेरि लेबनान छ, पलेस्टिन तिनीहरू साथमै छन्, तलपट्टि आएर मिश्र देश यानि कि इजिप्ट छ। तर यी देशहरूको बीचमा रहेर पनि इसरायल परमेश्वरमा आश्रित भएर ढुक्क भएर बस्छ। तपाईँहरूले खै समाचार इतिहास पढ्नुहुन्छ, समाचार पढ्नुहुन्छ भने जबदेखि इसरायल देश स्थापित भएको छ यो कहिले पनि आराममा बसेको छैन। सधैँ यसका शत्रुहरूले यससँग लडाइँ गर्न आउँछन्, योसँग झगडा गर्न आउँछन्। बितेका वर्षौँहरूदेखि योम किपुरको घटना हामीलाई थाहा छ होला तपाईँहरूलाई, र अनि यिनीहरूको बिचको मोसाद जुन एउटा खतरनाक एउटा आर्मी ग्रुप छ। तपाईँहरू चाहनुहुन्छ भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हामी इसरायलको इतिहासको विषयमा हामी एउटा डिटेल भिडियो हामी यसको लागि बनाउन सक्छौँ तपाईँहरू चाहनुहुन्छ भने। तर अहिलेको हाम्रो विषयमा हामी जाने हो भने अहिले इसरायल र इरानको बिचमा भएको युद्ध यो कुनै नयाँ घटना होइन। यसको पुरै घटना परमेश्वरको वचनमा इजकियलको पुस्तक 38 र 39मा प्रभुले लेखेर दिनुभएको छ। तर तपाईँहरू सबैलाई थाहा होला अहिले रसिया यस युद्धमा हाम फालेको छैन। इरान र इसरायल र युएसको बिचमा मात्र यो युद्ध एक तरिकाले भएको थियो। कन्फ्लिक्ट भन्ने हो भने इसरायल र इरानको बिचमा भएको थियो र बिचमा केवल युएसए बिचवै गर्नको लागि आयो। तर यसको मुख्य रूप भनेको, यसको मुख्य शत्रु भनेको वचनअनुसार रुस हो। म तपाईँहरूलाई एउटा वचन पढ्न चाहन्छु, एजेकियलको 38:4। तपाईँहरू पछि पुरै अध्याय पढ्नुहोला, म 4 मात्र पढ्नेछु। म तँलाई फनक्क घुमाउनेछु, तेरो मुखमा म बल्छी लगाउनेछु, म तँलाई र तेरा जम्मै सेनालाई निकालेर ल्याउनेछु। तेरा घोडाहरू, घोडचडीहरू, लडाइँका हतियारले सम्पूर्ण सुसज्जित भएका ठुलो र सानो ढाल लिएको तरवार चलाइरहेको एउटा ठुलो सैन्य दल, फारस, कुश र पुतका मानिसहरू उनीहरूसित हुनेछन् र ती सबैले ढाल र जङ्गी टोप लगाएका हुनेछन्। म यसको व्याख्यामा जान चाहन्न, तर यसमा जुन परमेश्वरले चौथो पदमा फनक्क घुमाएर ल्याउँछु भन्नुभएको छ, त्यो रुस देशको बारेमा कुरा गरिएको छ। 5 पदमा तपाईँले फारस, कुश र पुतका मानिसहरू त्यो पढ्न सक्नुहुन्छ। यो इरानको लागि, इरानको पुरानो शब्द फारस इङ्ग्लिसमा भन्ने हो भने पर्सियाको बारेमा यहाँ कुरा गरिएको छ।
अनि अहिले हामी देख्छौँ रसिया यस युद्धमा हाम फालेको त छैन, तर परमेश्वरले भन्नुहुन्छ कि म तँलाई मुखमा बल्छी लगाएर तँलाई फनक्क घुमाएर ल्याउनेछु। अहिलेको समय सब थोक आराम भएको देखिन्छ। रसिया अहिले हाल फिलहाल हाम फालेको छैन युद्धमा, तर इरानका सेनापतिहरू गएर अहिले रुससँग र चीनसँग कुरा गरिरहेका छन्। तपाईँहरूले समाचार फलो गरिरहनु भएको छ भने त यस्तो बिचमा अहिलेको लागि त इसरायल अब शान्तिमा बसेको छ। तर परमेश्वरले इजेकियलको 38 भन्नुहुन्छ, 38:14 भन्नुहुन्छ, यसकारण हे मानिसको छोरो, अगमबाणी कहेर गोगलाई भन्, जो कि रुसको लागि भनिएको छ, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस दिन जब मेरो प्रजा सुरक्षा साथ बसिरहेको हुन्छ तब के त्यसको ख्याल गर्ने छैनस्? ध्यान दिनुहोला, इसरायलको विषयमा यो लेखिएको छ कि इसरायल अहिले सुरक्षा साथ बसिरहेको छ। तर जब इसरायललाई लाग्छ कि अब सब थोक लडाइँहरू सिद्धियो, अब म सुखमा छु, शान्तिमा छु, मैले कसैलाई केही गरिहालेँ भने पनि मलाई युएसए बचाउन आइहाल्छ भने जब यही सोचेर इसरायल बसिरहेको हुन्छ तब एकाएक रुस यानि कि गोग सम्पूर्ण आफ्ना त्यसका साथीहरूलाई जो कि फारस, पुत, कुश, गोग, मागोग जति पनि 38 लेखिएका छन् ती सब एक्कासी आएर इसरायलमाथि हमला गर्नेछन्। र अनि त्यसको व्याख्यामा म जान चाहन्न त्यो कसरी लडाइँ हुनेछ, तर एक पनि इसरायलीहरू त्यहाँ मर्ने छैनन् र परमेश्वरको हस्तक्षेप हुनेछ भनेर तपाईँहरूले इजेकियल 38 पढ्न सक्नुहुन्छ। तर मैले यो भन्नुको अर्थ आज जब सम्पूर्ण संसारका घटनाहरू बदलिरहेका छन्, तपाईँहरू नौजवान युवा भाइ बहिनीहरूले सायद विदेश जाने कुरा गर्नुभएको होला, भिजा लगाउनु भएको होला, कुनै जागिर खोजिरहनु भएको होला, कुनै पढाइ खोजिरहनु भएको होला, तर तपाईँहरूले यस बेलामा ध्यान दिनुहोला, प्रभुको आगमन एकदम नजिक छ। प्रभुको गुप्त आगमन यानि कि प्रभुले आफ्ना सन्तहरूलाई बादलमा लिन आउँदै हुनुहुन्छ। रुसले जब आफ्ना सबै सङ्गीहरूलाई लिएर इसरायलमाथि हमला गर्नेछ, आकाशलाई ढाक्नेछ, समुद्रबाट ढाक्नेछ, पुरै जमिनबाट उसलाई पुरै घेरेर ढाक्नेछ। जब इसरायल सुरक्षा साथ बसिरहेको हुन्छ, जो कि अहिले बसिरहेको छ, ठिक त्यस समयमा प्रभुको वचनमा भनेको छ कि त्यो घडी त्यो कहिले आउला र कहिले होला भनेर पहिलो कोरिन्थीमा लेखिएको छ, एकै क्षणमा, आँखाको एक निमेषमा र तुरहीको आखिरी आवाजमा। प्रिय श्रोताहरू, यी दिनहरूमा हामी आत्मिक रूपमा जागा रहौँ। प्रभुको आगमन कुनै पनि क्षणमा हुन सक्छ, कुनै पनि क्षणमा हामीले आकाशमा तुरहीको आवाज हामीले सुन्नेछौँ। यही वचन हामीले पहिलो थेसलोनिकीको पुस्तकमा पनि हामी पढ्न सक्छौँ। लेखेको छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ। प्रिय श्रोताहरू, यो हाम्रै लागि प्रभु हामीलाई लिन बादलमा चाँडै आउँदै हुनुहुन्छ। त्यसै कारण यो अन्त्यका दिनहरूमा हामी आफ्नो आफ्नो तयारीलाई हामी पुरा गरौँ। हामीले आज यो वचन सुन्न पाइरहेका छौँ, अर्को हप्ता हामी यसरी बस्न पाउला नपाउला हामीलाई थाहा छैन, किनकि प्रभुको आगमन एकदम नजिक छ। तर आज जब हामी प्रभुको वचन अगाडि सङ्गतिमा हामी बसेका छौँ, हामीले आफैसँग एउटा प्रश्न सोधौँ, के तपाईँ तयार हुनुहुन्छ? म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ तयार हुनुहुन्छ? प्रभुलाई बादलमा भेट्न तयार हुनुहुन्छ? यदि हामी तयार छैनौँ भने हामी छोडिनेछौँ र हाम्रो लागि कुनै अब आशा हुने छैन। त्यसै कारण यो अन्त्यका दिनहरूमा हामी आफ्नो रिस, आफ्नो क्रोध सबै थोकलाई छोडेर हामी प्रभुको उपस्थितिमा हामी बसौँ। प्रभुलाई प्रेम गरेर प्रभुको वचनको आज्ञाकारी जीवन बिताएर, केवल आराधनाले मात्र होइन, प्रभुको वचनको आज्ञाकारी भएर हामी प्रभुलाई प्रसन्न पार्ने जीवन हामी बिताउँ। आउनुहोस् त्यसमा जानु। अब हामी आफ्नो जुन हामीले बितेका हप्ताहरूदेखि सिकेर आइरहेका छौँ त्यही विषयमा हामी जाउँ। बितेको हप्ता हामीले देख्यौँ कि कसरी इसरायलका राजा शाऊलमाथि दुष्ट आत्मा आउँदथ्यो। प्रभुको अभिषिक्त दाऊदले अनि जब वीणा बजाउँथे, शाऊल भित्रबाट दुष्ट आत्मा बाहिर निस्कन्थ्यो। शाऊलमाथि पनि एक समयमा परमेश्वरको आत्माको अभिषेक थियो। हामीले बिते हप्ता त्यसमा मनन गरिसकेका थियौँ कि कसरी परमेश्वरको जन दाऊद जो आफ्नो जीवनलाई अनुशासनमा राख्छन्, परमेश्वरको वचनअनुसार आफ्नो जीवनलाई ढाल्छन्, उनको जीवन कति आशिषमय भएको छ र अरूको लागि पनि कति सान्त्वनादायी हुन्छ। शाऊल जसमा दुष्टात्मा थियो, जब दाऊदले वीणा बजाउँथे त्यो मधुर आवाज सुनेर दुष्टात्मा बस्नै सक्दैन थियो र भागिहाल्थ्यो र अनि शाऊललाई कति आराम मिल्थ्यो। आज हामी पहिलो शमूएल 17 आफ्नो ध्यान केन्द्रित गर्नेछौँ। यो अध्यायमा हामी देख्छौँ कि कसरी इसरायलको सामु गोलियत आएर 40 दिनसम्म इसरायलका प्रजालाई ललकारिरहेको छ। शाऊल राजा पनि थिए त्यहाँ। म पहिलो शमूएल 17:1-11 पढ्दछु। तपाईँहरू पनि आफआफ्नो बाइबल लिएर बस्नुहोला, नोटबुक पनि लिएर बस्नुहोला लेख्नुहुन्छ भने।
र अनि आउनुहोस्, म तपाईँहरूको निम्ति पाठ गर्नेछु। पलिस्तीहरूले युद्धको निम्ति आफ्नो फौज जम्मा गरे र यहुदाको सोकोमा भेला भए। उनीहरूले सोको र अजेकाको बीचको एपस दम्मीमा छाउनी हाले। साउल र इस्राएलीहरू पनि भेला भएर एलाको बेसीमा छाउनी हाले। तिनीहरूले पलिस्तीहरूका सामु पंक्ति बाँधे। पलिस्तीहरू एउटा डाँडामा र इस्राएली अर्को डाँडामा ठाउँ ओगटेर बसे। तिनीहरूका बीचमा एउटा बेसी थियो। पलिस्तीहरूका छाउनीबाट गातको गोलियत नाउँको एकजना वीर निस्केर आयो। त्यो 3 मिटरभन्दा अल्गो थियो। त्यसको शिरमा काँसाको टोप थियो र 60 किलो ओजन भएको काँसाको झिलम त्यसले लगाएको थियो। त्यसका खुट्टामा काँसाका झिलम थिए र त्यसका हतियारहरूमध्ये एउटा चाहिँ काँसाको बर्छा ढाडमा त्यसले बोक्यो। त्यसको भालाको लट्ठी कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो र भालाको टुप्पा जो फलामको थियो त्यसको ओजन 7 किलो थियो। त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो। गोलियत खडा भयो र इस्राएलको फौजलाई भन्यो, तिमीहरू किन लडाईँ गर्नलाई आउँछौ? म पलिस्ती हुँ। के तिमीहरू साउलका सेवक होइनौ? मसँग लड्नलाई तिमीहरूको मानिस चुन। यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ, तर यदि मैले त्यसलाई जितेर मारे भने तिमीहरूले हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। तब त्यस पलिस्तीले भन्यो, आजको दिनमा इस्राएलको फौजलाई तुच्छ गन्छु। एकजना मानिस पठाऊ र हामी लडौँ। जब साउल र इस्राएलीहरूले त्यस पलिस्तीले भनेको कुरा सुने तब तिनीहरू आत्तिए र साह्रै खिन्न भए। अब यो घटना तपाईँहरू सबैलाई थाहा छ। बाल सङ्गतिमा पनि बालबालिकाहरूलाई यो कथा सुनाइने गरिन्छ। यो एउटा प्रसिद्ध घटना हो, तर हामी यसलाई प्राय कथाको रूपमा पढ्छौँ। तर परमेश्वरको आत्माले यो घटनालाई परमेश्वरको वचनमा किन लेख्नुभयो त? हामीले र तपाईँले योबाट के सिक्नुपर्छ? हामी यो वचन किन पढिरहेका छौँ? केवल कथा सुन्नको लागि होइन। परमेश्वरको वचनमा यो घटना विस्तारमा लेखिएको छ र हजारौँ वर्ष पहिले भएको यो घटनालाई आज हामी फेरि किन पढिरहेका छौँ त? ताकि हामीले यो वचन पढेर, यो घटना बुझेर धेरै सिद्धान्तहरू सिकौँ र हाम्रो जीवनलाई त्यस अनुसार ढाल्न सकौँ, जसले गर्दा हाम्रो जीवनमा परमेश्वरको इच्छा पुरा होस्। यहाँ इस्राएलको सामु पलिस्तीहरू युद्धको लागि पंक्ति बाँधेर आएका छन्। पलिस्तीहरू बारम्बार इस्राएलसँग लड्थे र हार्थे, तर फेरि आउँथे। यो एउटा अनौठो घटना हो, किनकि यहाँ दुवै पक्षहरू पंक्ति बाँधेर उभिएका छन् र पलिस्तीहरूको बीचबाट 1 फिट 6 इन्च उचाइको एक व्यक्ति गोलियत आएर इस्राएललाई ललकारिरहेको छ। परमेश्वरको आत्माले उसको वस्त्र, उचाइ र चौडाइको बारेमा विस्तृत रूपमा लेख्नु भएको छ। उसको अगाडि एउटा व्यक्ति ठुलो ढाल बोकेर हिँड्थ्यो भनेको छ। यो दृश्यले यो हामीलाई के बुझाउँछ त? यो दृश्यलाई हामी अलिकति कल्पना गरौँ है। पहिलो शमूएल 17:11 तपाईँले पढ्न सक्नुहुन्छ। लेखेको छ, जब शाऊल र इस्राएलीहरूले त्यस पलिस्तीले भनेको कुरा सुने तब तिनीहरू आत्तिए र साह्रै खिन्न भए, डराए तिनीहरू। यसमा हामी के सिक्छौँ त? अब यसको अध्ययनमा हामी जानेछौँ। मुख्य रूपमा हामीले यहाँ तीन व्यक्तिहरूलाई देख्छौँ, गोलियत, साउल अनि दाऊद। यी तीन व्यक्तिहरूको व्यक्तित्व र सोचलाई हेर्नुहोस्। परमेश्वरको आत्माले पहिलो शमूएल 17 यी तीन व्यक्तिहरूलाई आज हाम्रो अगाडि राख्नु भएको छ। हामी सबैभन्दा पहिला गोलियतलाई हेरौँ। गोलियत उनी साहसका साथ आएर उभिएको छ। यति अल्गो मान्छे, यति बलवान मान्छे। हामी यहाँ के सिक्छौँ त प्रिय श्रोताहरू? आज तपाईँको सामु उभिएको यो गोलियत को हो? आज 2025 या 2082 को आजको दिनमा तपाईँको सामु खडा भएको यो गोलियत को हो? एकछिन रोकिनुहोस् प्रिय श्रोताहरू, ध्यान दिनुहोस्। तपाईँको सामु खडा भएको यो गोलियत यति अल्गो, यति बलियो को हो? सोच्नुहोस्। तपाईँको अगाडि चुनौतीहरू छन् र हामीले यी चुनौतीहरूलाई समस्याको रूपमा लिन्छौँ। यो अहिले चलिरहेको द्वन्द्व हामीले देख्छौँ, इस्राएल इरानको बीच, रसिया युक्रेनको बीच, इस्राएल र गाजाको बीच। यो सब कारणले हामी सबै समस्याहरूको सामु खडा छौँ। गोलियतको वर्णन गर्ने हो भने वर्णन लामो छ। उनको टाउकोमा पित्तलको टोप, 5000 सेकेलको कवच, खुट्टामा पित्तलको कवच, भालाको वजन 600 सेकेल, ठुलो ढाल बोकेर एउटा व्यक्ति उसको अगाडि हिँड्छ। र जब इजरायलीहरूले यो देखे, साउल समेत उसका फौजी पनि सब डराए र तिनीहरू आपसमा भन्छन्, ओहो, यसलाई त कसले सामना गर्न सक्छ? र यस्तो बेलामा अगाडिबाट त्यो गोलियातले अनि अझै भनिरहेको छ, तिमीहरूमध्ये एकजना आओ, हामी लडौँ, यदि उसले मलाई जित्यो भने हामी तिमीलाई दास हुन्छौँ, तर हामी जित्यौँ भने तिमीहरू हाम्रो दास हुन्छौ। प्रिय श्रोताहरू, तपाईँले आफ्नो जीवनका चुनौतीहरूलाई कसरी हेर्नुहुन्छ? यो गोलियात आज तपाईँको अगाडि एउटा चुनौतीको रूपमा खडा छ। हाम्रो सामु खडा भएको समस्यालाई हामी कसरी हेर्छौँ? जब तपाईँले आफ्नो जीवनमा समस्यालाई देख्नुहुन्छ, तपाईँको सोच के हुन्छ? अब कतिपयका लागि पढाइको समस्या छ। कोही मान्छेहरूले, तपाईँहरूले अहिले देख्नुभएको होला, समाचार सुन्नुभएको होला, कति मानिसहरूलाई विदेशबाट डिपोर्ट गरेर नेपाल फर्काइएको छ। तिनीहरूको परिस्थितिलाई हेर्नु न, कहाँ कहाँबाट तिनीहरू कतै आदर मान सम्मान गरेर पठाएका होइनन्। हातमा हतकडी लगाएर, खुट्टामा हतकडी लगाएर, चेनले बाँधेर, प्लेनमा पनि होइन, कार्गो प्लेनमा एयरपोर्टमा चुपचाप झारिदिएका छन्। जाँदाखेरि त धेरै 15-20 लाख, 45-60 लाखसम्म तिरेर गए, आउँदाखेरि लुकेर फर्किरहेका छन्। त्यति मात्र नभएर तपाईँले अरू समाचार पनि सुन्न सक्नुहुन्छ। कतिका मानिसहरू विदेश पढ्न भनेर जान्छन्, विदेश काम गर्न भनेर जान्छन्, आफ्नै देशमा केही गरौँ भनेर भन्छन्, तर परिस्थितिहरू खराब छन्, बाहिर पनि भित्र पनि। र अनि हामी देख्छौँ तपाईँको जीवनमा पनि धेरै समस्या होलान्, आर्थिक समस्या, पारिवारिक समस्या, शरीरमा कुनै रोग छ होला, तपाईँको मानसिक तनावमा हुनुभएको होला। यो 9 फिटको र 6 इन्चको यो गोलियात तपाईँको सामु आज खडा छ र यो समस्यालाई हेरेर तपाईँको मनमा के चलिरहेछ? के तपाईँ डराउनु भएको छ? के तपाईँले हिम्मत छोडिसक्नुभयो कि ओहो, यसलाई त म त सक्दिनँ नि? धेरैले भन्छन् होइन, पास्टर मेरो लागि प्रार्थना गर्नुहोला, मेरो सामु गोलियात छ। तपाईँले के भन्दै हुनुहुन्छ? र हामी यो गोलियातको विषयमा हेर्ने हो भने यो गोलियात 40 दिनसम्म इस्राएलीहरूलाई ललकारी नै रह्यो। तपाईँको अगाडिको समस्यालाई हेरेर के तपाईँ डराउनु भएको छ? म बारम्बार सोध्दैछु, आज आफ्नो जीवनलाई जाँच्नुहोस्, के तपाईँ भागिरहनु भएको छ? किनकि तपाईँको साथी, तपाईँको पडोसी, संसार, तपाईँको आफन्तहरू जो अक्रिस्चियन छन्, तिनीहरू त सायद डराएको होला। संसार डराउँछ। संसार किन डराउँछ? किनकि तिनीहरूलाई कुनै आशा छैन, तिनीहरूलाई कुनै विश्वास छैन। तर तपाईँ त विश्वासी हो नि। ध्यान दिनुहोला, विश्वासी र संसारमा के फरक छ? एउटा विश्वासीले आफ्नो जीवन परमेश्वरको हातमा सुम्पिएको छ र जसको हातमा उसले आफ्नो जीवन सुम्पिएको छ उसलाई थाहा छ कि उसको परमेश्वर को हो भनेर। त म तपाईँलाई सोध्छु, के तपाईँले आफ्नो परमेश्वरलाई चिन्नुहुन्छ? उहाँ केवल तपाईँको सृष्टिकर्ता, तपाईँलाई सृष्टि गर्नुभएको मात्र होइन, उहाँ तपाईँको उद्धारकर्ता, तपाईँको मुक्तिदाता हुनुहुन्छ, जसले स्वर्गको सिंहासन छोडेर, स्वर्गको गौरव र महिमालाई छोडेर मानिसको रूप धारण गरेर तपाईँको निम्ति क्रुसमा ज्यान दिनुभयो, जसले तपाईँलाई भन्नुभएको छ, म तिमीलाई कहिल्यै छोड्ने छैन, संसारको अन्त्यसम्म म तिम्रो साथमा छु। त यदि उहाँ तपाईँको साथमा हुनुहुन्छ भने यो आज तपाईँको अगाडि उभिएको गोलियातलाई हेरेर तपाईँ किन डराइरहनु भएको छ? तपाईँ किन आत्तिनु भएको छ? तपाईँलाई जागिर छैन, तपाईँ किन आत्तिनु भएको छ? तपाईँलाई डिपोर्ट गरियो, तपाईँ किन आत्तिनु भएको छ? तपाईँको भिजा लागिरहेको छैन, तपाईँ किन आत्तिनु भएको छ? तपाईँले आफ्नो प्रभुलाई चिन्नुहुन्छ भने भन्नुहुन्छ नि तपाईँले, हामीले भन्ने गर्छौँ नि, म मेरो परमेश्वरलाई चिन्छु। चिन्नुहुन्छ भने तपाईँले समस्यालाई हेरेर तपाईँ किन डराइरहनु भएको छ? धेरैजसो हामी समस्यालाई समस्या ठान्छौँ र निराश हुन्छौँ। ओहो, अब म के गर्ने होला, अब म कसरी यो काम गर्ने होला, र यो भन्दै भन्दै तपाईँहरूले हिम्मत छोड्नुहुन्छ र तपाईँ धेरै मान्छेहरूले हिम्मत छोड्छन्। जब तपाईँ यो गोलियातलाई हेरिरहनु भएको छ कि तपाईँसँग जो हुनुहुन्छ उहाँको उपस्थितिलाई तपाईँले अनुभव गरिरहनु भएको छ। तपाईँको अगाडि गोलियात पनि छ, तपाईँको भित्र परमेश्वर पनि हुनुहुन्छ। यदि तपाईँ परमेश्वरको उपस्थितिलाई अनुभव गर्नुहुन्छ भने गोलियातले तपाईँलाई डराउन सक्दैन। समस्यालाई अगाडि हुन दिनुहोस्, तर हामीले त्यसको सामना गर्नुपर्छ। म समस्यालाई समस्या भन्दिनँ, म समस्यालाई चुनौती भन्छु, किनकि समस्याको कुनै हल हुँदैन। चुनौतीको सामना गर्ने मसँग मेरो प्रभु हुनुहुन्छ। के आजको यस बेलुकीको समयमा तपाईँ यो भन्न सक्नुहुन्छ? तर यसमा दुःखको कुरा के छ भने हामीमध्ये धेरैजसो हामी चाहन्छौँ कि यो समस्या हटिजाओस्। तपाईँले बुझ्नुहोला किन सर्वशक्तिमान परमेश्वरले तपाईँको अगाडि यो समस्या आउन दिनुभयो, यो चुनौती, यो गोलियत आउन दिनुभयो, ताकि तपाईँ र परमेश्वर मिलेर यसको सामना गर्न सक्नुभएको होस्। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो समस्या होइन, यो जीवनको एउटा चुनौती हो र हामी यो चुनौतीको सामना गर्न हामी एक्लै छैनौँ, हाम्रो साथमा जीवित परमेश्वर हुनुहुन्छ। के यो साँझको समयमा तपाईँ यो स्वीकार गर्नुहुन्छ कि म एक्लै छैन? म किन यो गोलियतलाई हेरेर डराइरहेको छु? के परमेश्वरले मलाई छोड्नु भयो र? के म र परमेश्वरले यसको सामना गर्न सक्दैनौँ र? तपाईसँग उहाँ हुनुहुन्छ, जसले वचन दिनुभएको छ, म तिमीलाई कहिले अनाथ छोड्ने छैन। स्वर्गले तपाईँलाई हेरिरहेको छ र स्वर्ग तपाईँको साथमा छ। आउनुहोस्, हामी हाम्रो कम्मर कसेर गोलियतको सामना गरौँ नडराइकन। अब आउनुहोस्, हामीले गोलियतलाई हेरौँ। अब हामी अर्को व्यक्तिलाई हेर्नेछौँ। अब हामी पढ्नेछौँ पहिलो शमूएल 17:12-15। म तपाईँहरूको निम्ति पाठ गर्नेछु, तपाईँहरू पनि आफ्नो बाइबलमा हेर्नुहोला। अब दाऊद यिशै भन्ने एप्रातीका छोरा थिए, जो यहुदाको बेतलेहेमका थिए। यिशैका 8 भाइ छोराहरू थिए। शाऊलको पालोमा तिनी कमजोर र वृद्ध भइसकेका थिए। तिनका जेठा, माहिला र साहिला छोराहरू चाहिँ युद्धमा शाऊलको पछि लागेका थिए। जेठा एलियाब, माहिला अबिनादाब र साइला शम्मा थिए। दाऊद चाहिँ कान्छा थिए। ती पहिला 3 युवकहरू शाऊलको पछि लागेका थिए। तर त्यस बेला दाऊद शाऊलको छाउनी र बेतलेहेममा आफ्नो पिताको भेडाको हेरचाह गर्नलाई आउने जाने गर्थे। बितेको हप्ता हामीले सिकेका थियौँ कि उनी कसरी यताउता आउने जाने गर्थे। यता शाऊलबाट आउनु अघि आफ्नो भेडा बाख्रा कसैको जिम्मेवारीमा छोडेर अनि मात्र आउने जाने गर्थे। हामीले त्यो हेरिसकेका छौँ। अगाडि हामी पढौँ 16बाट। त्यो पलिस्ती बिहानी र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो। एक दिन यिशैले आफ्ना छोरा दाऊदलाई भने, तिम्रा दाजुहरूका लागि यो 5 पाथी चिउरा र यी 10वटा रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ। यी 10वटा पनिर चाहिँ तिमीले सहस्त्रपतिको निम्ति लैजाऊ। तिम्रो दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आऊ। तिनीहरू शाऊल र इस्राएलका सबै मानिसहरूसित एलाहको बेसीमा पलिस्तीहरूको विरुद्धमा युद्ध गर्दैछन्। भोलिपल्ट बिहानै दाऊदले भेडाहरू कसैको हेरचाहमा छोडेर यिशैले अराए अनुसार आफ्नो काममा हिँडे। सेना युद्ध ध्वनि लगाउँदै आफ्नो स्थान लिइरहेको बेलामा तिनी छाउनीमा पुगे। अब हामी बिस्तारै यसलाई हेर्दैछौँ। दाऊदको पिता यिशैले उनलाई भने कि जाऊ, आफ्नो भाइहरू के तिम्रो दाजुहरू के गर्दैछन्, उनीहरूको बारेमा कुशल छन् कि छैनन् बुझेर आऊ। अब यहाँ परमेश्वरको आत्माले के लेख्दै हुनुहुन्छ त हामी हेरौँ है त। हामीले 20 पदलाई पढ्यौँ। लेखिएको छ, भोलिपल्ट बिहानै दाऊदले भेडाहरू कसैको हेरचाहमा छोडेर यिशैले अराए अनुसार आफ्नो काममा हिँडे। हामी यस कुरालाई अलिकति हेरौँ त। तपाईँको अगाडिको समस्याको चिन्ता नगर्नुहोस्। परमेश्वर तपाईँसँग आजको बेलुकीको समयमा कुरा गर्दै हुनुहुन्छ। तपाईँलाई जुन अवस्थामा राखिएको छ त्यसमा तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ, आफ्नो जीवनलाई आज जाँचेर हेर्नुहोस् त। हामी धेरै पटक समस्याको बारेमा गनगन गर्छौँ। हामी भन्छौँ यो समस्याको लागि प्रार्थना गर्नुहोला। तर आज परमेश्वरको आत्माले तपाईँलाई सोध्नुहुन्छ, मैले तिमीलाई जुन अवस्थामा राखेको छु त्यसमा तिमी कति विश्वासयोग्य छौ? किनकि हामी यहाँ दाऊदलाई हेर्दैछौँ नि। दाऊदलाई भेडा बाख्राहरू सुम्पिएको थियो र उनले तिनलाई जथाभावी छोडेका छैनन्। अहिले पनि आफ्नो पिता यिशैले अराएको ठाउँमा जानु अघि एउटा रखवालाको हातमा सुम्पेर गएका छन्। भन्नको अर्थ दाऊद एउटा जिम्मेवार व्यक्ति छन्। त प्रिय दाजुभाइ, मेरा दिदीबहिनीहरू, तपाईँ जवान हुनुहुन्छ त आफैसँग सोध्नुहोस्, के तपाईँ जिम्मेवार हुनुहुन्छ? के तपाईँमाथि भरोसा गर्न सकिन्छ? तपाईँलाई परमेश्वरले जुन अवस्थामा, जुन घरमा, जुन परिस्थितिमा राख्नुभएको छ, त्यसमा तपाईँ कति जिम्मेवार हुनुहुन्छ? उदाहरणको लागि तपाईँ अहिले कोठा भाडा गरेर बस्नुभएको होला, आमा बाबुबाट टाढा हुनुहोला, विदेशमा हुनुहोला, आफ्नै घरमा हुनुहोला, तपाईँलाई घर गोठ केही सुम्पिएका होलान्, केही पैसा सुम्पिएका होलान्। तपाईँसँग त्यो पैसा छ भने त्यसको बारेमा तपाईँ कति जिम्मेवार हुनुहुन्छ? घरमा तपाईँको आमा बुवा, दाजु बहिनी, तपाईँ जो जो पनि छन्, तपाईँ आफ्नो घरप्रति कति जिम्मेवार हुनुहुन्छ? तपाईँको विवाह भइसकेको छ भने आफ्नो परिवारप्रति तपाईँ कति जिम्मेवार हुनुहुन्छ? तपाईँको पढाइ वा कामको बारेमा तपाईँ कति जिम्मेवार हुनुहुन्छ? परमेश्वरको आत्माले तपाईँलाई सोध्नुहुन्छ, मैले तिमीलाई जुन ठाउँमा राखेको छु त्यहाँ तिमी कति विश्वासयोग्य छौ? यदि तपाईँ विश्वासयोग्य हुनुहुन्न भने परमेश्वरले तपाईँको जीवनमा कसरी काम गर्नुहुन्छ त नि? फेरि यदि तपाईँ विश्वासयोग्य हुनुहुन्न भने तपाईँ कसरी परमेश्वरको उपस्थितिलाई अनुभव गर्न सक्नुहुन्छ? अनि तपाईँको जीवनमा समस्या किन नआओस् त? अनि तपाईँ समस्या देखेर किन नडराउनु भएको होस् त? तपाईँ यदि जिम्मेवार हुनुहुन्न भने तपाईँमाथि भरोसा गर्न सकिँदैन। र केवल यस संसारको मान्छेले होइन, परमेश्वरले पनि तपाईँमाथि भरोसा गर्न सक्नुहुन्न यदि तपाईँ जिम्मेवार हुनुहुन्न भने। र किनकि तपाईँ जिम्मेवार हुनुहुन्न, यसको कारण तपाईँले गोलियतको सामना पनि गर्न सक्नुहुन्न। यसै कारण तपाईँ बारम्बार समस्याहरूमा अल्झिरहनुहुन्छ। र किनकि परमेश्वरले सुम्पिएको काममा तपाईँ जिम्मेवार हुनुहुन्न, तपाईँ पनि फेरि इस्राएली जस्तै, साउल जस्तै गोलियत अगाडि आयो भने डराएर भाग्नुहुनेछ। तर हामी यहाँ दाऊदलाई हेरौँ। दाऊदसँग भेडा बाख्रा थिए र उनी जिम्मेवार छन्। आज यो वचन सुनेर तपाईँको आज मनमा के हुँदैछ? तपाईँ प्रभुको सामु समर्पण गर्न तयार हुनुहुन्छ? हुनुहुन्छ भने भन्नुहोस्, प्रभु मैले गल्ती गरेको छु, तर आजदेखि तपाईँले मलाई जुन अवस्थामा राख्नुभएको छ म त्यसमा विश्वासयोग्य हुनेछु। प्रभु आजको दिनसम्म तपाईँले मलाई चलाउनु भयो, अगाडिबाट प्रभु म आफ्नो जीवन तपाईँलाई सुम्पनेछु। के यो प्रार्थना गर्न तपाईँ सक्नुहुन्छ? आउनुहोस् हामी अगाडि बढौँ। भोलिपल्ट बिहानै दाऊदले भेडाहरू कसैको हेरचाहमा छोडेर यिशैले अराए अनुसार आफ्नो काममा हिँडे। सेना युद्ध ध्वनि लगाउँदै आफ्नो स्थान लिइरहेको बेला तिनी छाउनीमा पुगे। इस्राएलीहरू र पलिस्तीहरूले एक अर्काको सामुन्ने पंक्ति बाँधिरहेका थिए। सामान राख्नेको जिम्मामा आफ्नो सामान दिएर पंक्ति बाँधेको ठाउँमा दाऊद कुदेर गए र दाजुहरूलाई ढोग गरे। दाऊद अब त्यहाँ लडाईँको क्षेत्रमा पुगिसकेका छन्, जहाँ पलिस्तीहरू र इस्राएलीहरू आम्ने सामने थिए। उनले आफ्ना सामान रखवालाको हातमा छोडेर रणभूमितिर अब दौडिएका छन्। आफ्नो दाजुहरूसँग कुशल उनले बुझे अनि तब गोलियत आएर सधैँको झैँ ललकार्न थाल्यो। अब अगाडि हामी यहाँ पढौँ। जब दाऊद तिनीहरूसँग कुरा गरिरहेका थिए तब गातको त्यो पलिस्ती वीर गोलियत आफ्नो फौजदेखि बाहिर निस्केर अघि झैँ हाँक दिन लाग्यो अनि त्यसले भनेको कुरा दाऊदले सुने। प्रिय श्रोताहरू, तपाईँहरू अब अलिकति ध्यान दिनुहोला। परमेश्वरको वचनले यहाँ के लेख्दै हुनुहुन्छ? दाऊदले ती कुराहरू सुने, दाऊदले सुने, इस्राएलीहरू, साउलले, सबैले सुने, तर परमेश्वरको आत्माले यहाँ जोड दिएर भन्नुहुन्छ दाऊदले ती कुराहरू सुने। अब तपाईँ भन्न सक्नुहुन्छ यो कुन ठुलो कुरा हो त नि? अगाडि लेखेको छ 24मा, जब इस्राएलीहरूले त्यस मानिसलाई देखे तब तिनीहरू ठुलो डरले भागे। जब इस्राएलीहरू गोलियतलाई देखेर डराएर भागेको दाऊदले देखे, दाऊद छक्क परे, यो के भइरहेको छ? एउटा जवान केटा, सायद तपाईँकै उमेरको होला, तपाईँ आफ्नो जीवनसँग त्यसलाई जोडेर हेर्न सक्नुहुन्छ। एउटा जवान केटा, हामीलाई थाहा छैन कति उमेरका छन्, एउटा जवान केटा ठुलो यो युद्धलाई देखेर, यो ललकारलाई देखेर छक्क परेका छन्, के हुँदैछ यहाँ, यो किन इस्राएलीहरू डराएर भागिरहेका छन्? अगाडि हामी पढौँ। तिनीहरूले भने, हेर त, यो मानिस दिनै पछि आएर इस्राएलीलाई धम्की दिन्छ। त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ, आफ्नी छोरी पनि त्यससँग विवाह गरिदिनुहुनेछ अनि त्यसको घरानालाई इस्राएलमा अनिवार्य करबाट मुक्त गरिदिनुहुनेछ।
दाऊदले छेउछेउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र इस्राएलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलिस्ती चाहिँ को हो र? त्यसलाई मार्ने मानिसलाई के गरिनेछ भनी मानिसहरूले दाऊदलाई दोहोऱ्याएर बताए। मैले तपाईँहरूको अगाडि यो वचन किन पढिरहेको छु? यो त सामान्य मैले तपाईँहरूको अगाडि बाइबल नै पढेको। ध्यान दिनुहोला, इस्राएली व्यक्तिहरूलाई कुनै साहस छैन, कुनै हिम्मत छैन। उनीहरूलाई गोलियतलाई मार्यो भने उनीहरूलाई इनाम पाइन्छ, फेरि पनि त्यो थाहा भएर पनि उनीहरूमा त्यो हिम्मत छैन। तर हामी यहाँ दाऊदको मनलाई हेरौँ, दाऊदको सोचलाई हेरौँ। आजको हाम्रो विषय प्रिय श्रोताहरू, यहाँबाट हामी कुरोलाई बुझौँ। जब तपाईँको जीवनमा पनि परिस्थिति, चुनौती, समस्या आउँछ नि, तपाईँको सोच के हुन्छ? हामी दाऊदलाई हेरौँ है, दाऊदको सोच कस्तो छ। आज परमेश्वरको आत्मा तपाईँसँग कुरा गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, तिमीले ममाथि विश्वास राख्छौ, आफूलाई क्रिस्चियन भन्छौ, तिमीले मलाई आफ्नो जीवन दिएका छौ, मेरो हातमा आफ्नो जीवन तिमीले सुम्पिएका छौ, फेरि तिम्रो यो मनमा आज के बितिरहेको छ? प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ। तपाईँभित्र लुकिएका हरेक गहिरा कुराहरू पनि परमेश्वरलाई थाहा छ। त आजको यस बेलुकाको समयमा तपाईँ परमेश्वरको सन्तान हो भनेर के तपाईँ भन्न सक्नुहुन्छ? आफैलाई जाँचेर विचार गरेर बोल्नुहोला। के तपाईँले आफैलाई म क्रिस्चियन हो भनेर भन्न सक्नुहुन्छ? के म परमेश्वरको सन्तान हो भन्न सक्नुहुन्छ? के तपाईँले साहसका साथ भन्न सक्नुहुन्छ, हो उहाँ मेरो पिता हुनुहुन्छ भन्न सक्नुहुन्छ? छैन भने तपाईँको विश्वास खै? आज तपाईँको त्यो साहस खै? तपाईँ समस्या आउँदा किन आत्तिरहनु भएको छ त? तपाईँले विश्वास गर्नुभयो, उहाँलाई आफ्नो जीवन दिनुभयो, उहाँको नाउँमा बप्तिस्मा लिनुभयो, फेरि तपाईँको मनभित्र आज डर किन आइरहेको छ? समस्यालाई हेरेर तपाईँ चिन्तित किन हुनुहुन्छ? तपाईँले अब मलाई भन्नुहोला, ए तिमी त युट्युबमा बसेर प्रचार गरिरहेका छौ, तिमीलाई मेरो समस्याको बारेमा के थाहा? हो, थाहा छैन मलाई, तर जुन परमेश्वरको सेवा म गर्छु त्यही परमेश्वरको सेवा तपाईँ पनि गर्नुहुन्छ, त्यही परमेश्वरसँग प्रार्थना पनि गर्नुहुन्छ। आज मैले तपाईँलाई यो वचन आएर सुन्नु भनेको होइन। सायद तपाईँको साथीले तपाईँलाई दियो होला, सायद संयोगले तपाईँ यो सुन्दै हुनुहुन्छ होला, तर परमेश्वरले एउटा योजना चाहिँ तपाईँलाई यो वचन सुन्न आज दिइरहनु भएको छ। परमेश्वरको योजनामा यो वचन तपाईँको कानमा आज परेको हो। त आज जब परमेश्वरको वचन तपाईँको कानमा पर्दैछ, तपाईँको मनमा छिर्दैछ, के आज तपाईँ परमेश्वरको आवाजलाई सुन्दै हुनुहुन्छ? यहाँ दाऊदको मनलाई हामी हेरौँ त 26 पदमा लेखेको छ, दाऊदले छेउछेउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र इसरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलिस्ती चाहिँ को हो र? दाऊदको बोलीलाई हेर्नु, उनको मनमा राजाको छोरी वा धनको लोभ छैन। उनको एकमात्र चिन्ता भनेको इसरायलको परमेश्वरको नामको बेइज्जत गर्ने यो को हो? उनको मनभित्रको इच्छा यो छ कि कसरी परमेश्वरको नाउँको यो जो नाम धराई भएको छ, यो बेइज्जत भएको छ, कसरी यस नाम धरालाई हटाउने भन्ने उनको भित्र इच्छा यो छ। उनले भनिरहेका छन्, हेर्नुहोस् न, यो खतना रहित पलिस्ती को हो जसले जीवित सेनाहरूको परमेश्वरलाई ललकारिरहेको छ? एकतर्फ दाऊदको सोच, एकतर्फ तपाईँ र मेरो सोच कस्तो छ? जब तपाईँ र म समस्यालाई हेरेर बुडबुडाउन थाल्छौँ नि, गनगन गर्न थाल्छौँ नि, आफ्नो साथीहरूलाई हामी भन्न थाल्छौँ नि, ओहो यस्तो भयो त नि, यस्तो भयो। जब तपाईँले आफ्नो आफन्तहरूलाई आफ्नो दुःख सुनाउन थाल्नुहुन्छ नि, के तपाईँलाई महसुस हुन्छ कि तपाईँले परमेश्वरको नाउँ डुबाइरहनु भएको छ, परमेश्वरको नामको बेइज्जत गरिरहनु भएको छ भनेर के तपाईँलाई अन्दाजा पनि छ? किनकि जब तपाईँको जीवनमा परिस्थितिहरू आउँछन्, समस्याहरू आउँछन्, त्यस्तै परिस्थिति तपाईँको साथीको जीवनमा पनि आउँछ जो अक्रिस्चियन छ, जो परमेश्वरमा विश्वास गर्दैन। तपाईँ त गर्नुहुन्छ नि। र तपाईँहरू दुवैजना बसेर जब समस्याको लागि गनगन गर्नुहुन्छ, तपाईँ र तपाईँको साथीमा के फरक भयो? तपाईँको साथीले तपाईँको बारेमा के सोध्छ होला?
जब तपाईँको जीवनमा समस्या आउँदा तपाईँको अनुहार दुखी हुन्छ, तपाईँ सधैँ दुखी भएर यताउता घुम्नुहुन्छ, के तपाईँले परमेश्वरको महिमा गर्नुहुन्छ? दुखी अनुहार लिएर गएर शनिबार आराधना गरेको छु भन्नुहुन्छ। तपाईँको साथीले तपाईँको बारेमा के सोच्या होला? तपाईँ त साथीको अगाडि त भन्नुहुन्छ, ओ भाइ हामी त क्रिस्चियन हो, हामी त शनिबार सङ्गति जान्छौँ, हामी त परमेश्वरमा विश्वास गर्छौँ, धेरै कुरा गर्नुहुन्छ। तर जब समस्या आउँछ, तपाईँको साथीले जब तपाईँलाई देख्छ, उसले तपाईँलाई तौल्छ, ए भाइ तिमी पनि रहेछौ भनेर। त्यसै कारण मेरा प्रिय नौजवान भाइ बहिनी दिदी दाजुहरू, जब तपाईँले गोलियातलाई हेर्नुहुन्छ र अनि तपाईँको मुखबाट शब्दहरू निस्किन्छन् नि, चिन्तामा, शोकमा, दुःखमा, जब तपाईँको साथीको भिजा लाग्यो, तपाईँको भिजा लागेन। जब तपाईँको साथीको जागिर लाग्यो, तपाईँको जागिर लागेन। जुन शब्द तपाईँले त्यस बेला मुखबाट बोल्नुहुन्छ नि, परमेश्वरले पनि सुन्नुहुन्छ, तपाईँको साथीले पनि सुन्छ र शैतानले पनि सुनेको हुन्छ। र त्यस अनुसार तिनीहरूले तपाईँको बारेमा सोचिहाल्छन्, यो पनि यत्तिकै रहेछ। त्यसै कारण आफ्नो जीवनलाई तपाईँ जाँचेर हेर्नुहोस्, तपाईँको साथीले तपाईँको बारेमा के भन्छ, तपाईँले आफ्नै बारेमा के सोच्नुहुन्छ। तपाईँलाई दुःख लाग्दा तपाईँको अनुहारमा किन देखिएको छ? तपाईँ परमेश्वरको सन्तान होइन र? के उहाँ तपाईँको पिता होइन र? आफ्नो जीवनलाई हामी जाँचौँ। अगाडि हामी पढ्नेछौँ 28 पद। मानिसहरूसँग दाऊद कुरा गरिरहेका तिनका जेठा दाजु एलियाबले सुने र उनी रिसले चुर भए। उनले दाऊदलाई यसो भनेर सोधे, तँ यहाँ के गरिरहेछस्? वनमा भएका ती अलिकता भेडाहरू हेर्ने तैँले कसलाई जिम्मा दिएर आइस? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको, तँ लडाइँ हेर्नलाई मात्र आएको होस्। अब दाऊदलाई हामी हेरौँ त। दाऊदलाई यिशैले आफ्नो पिताले अर्याएको कारणले दाजुहरूको कुशलको बारेमा उनी जान्न आएका थिए र अनि त्यस बेला उनी इस्राएलीहरूसँग कुरा गर्दै थिए। तर उनको दाजु आएर, एलियाब आएर दाऊदलाई के भन्दैछन्? उनी किन रिसाएका छन्? एलियाब किन रिसाएका छन्? उनको मनलाई हामी हेरौँ त। उनले के भनेका छन्? तेरो त्यो अलिकति भेडाहरू खै भनेर भन्छन्। प्यारा जवान भाइ बहिनीहरू, दिदी दाजुहरू, ध्यान दिनुहोला, तपाईँको मुखबाट निस्कने ती शब्दहरूले तपाईँको चरित्रमा वजन कति छ भनेर थाहा हुन्छ। तपाईँले के बोल्दै हुनुहुन्छ? संसारको तपाईँको साथीले यार भनेर भन्छ होला, सोल्टी भनेर भन्छ होला, सोल्टिनी भनेर भन्छ होला, के तपाईँ पनि त्यस्तै बोल्नुहुन्छ? तपाईँको मुखबाट निस्कने ती बोली वचनहरूले तपाईँको चरित्र थाहा हुन्छ। तपाईँको मुखमा लाउने ती क्रिम, ती पाउडर, ती लिपस्टिक, ती आइलाइनरले तपाईँको चरित्रलाई व्याख्या दिँदैन। तपाईँको जीवनले, तपाईँको बोली वचनले देखाउँछ कि तपाईँ को हो भनेर। तपाईँले आफूलाई भन्नुहुन्छ, म क्रिस्चियन हो, म नयाँ जन्म पाएको व्यक्ति हो, म पवित्र आत्माले भरपुर भएको व्यक्ति हो। तर तपाईँ यो के बोल्दै हुनुहुन्छ? साथीहरूको बीचमा तपाईँ के बोल्दै हुनुहुन्छ? एउटा विश्वासी संसारले जस्तो बोल्दैन। दाऊदको दाइल एलियाबलाई हेर्नुहोस् त, उनी अलिकति ती भेडा बाख्राहरूको बारेमा चिन्तित छन् र जो भेडा बाख्राको बारेमा चिन्तित छ त्यो लडाइँ लड्न आएको छ र जो असलमा भेडा बाख्राको जिम्मेवार व्यक्ति छ त्यो लडाइँ हेर्न आएको छ। कस्तो संयोग! र उनी केवल लडाइँ हेर्न आएका होइनन्, उनी परिस्थितिलाई बुझ्दैछन् र उनको मन तातिँदैछ। दाऊदलाई थाहा छ कि मेरो जिम्मेवारी के हो र उनले कसैको हातमा त्यो सुम्पेर आएका छन्। तर दाऊदको दाजु एलियाबलाई हेर्नुहोस् न, उनी के भन्दैछन्? भन्छन्, म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको, त लडाइँ हेर्नलाई मात्र आएको होस्। एलियाब दाऊदमाथि रिसाइरहेका छन् र अनि उनी के भन्दैछन्? त यहाँ के नाटक हेर्न आएको? नाटक त तिमीले गरिरहेका छौ एलियाब। त्यसबेला दाऊदले के भन्छन् हेर्नुहोस् त। दाऊदले जवाब दिए, दाऊदले भने, मैले अहिले के गरेको छु र? मैले बोल्न पनि नहुने? उनीबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गए र त्यही प्रश्न दोहोऱ्याए र सबैले तिनलाई त्यही जवाब दिए। दाऊद आफ्नो दाजु एलियाबलाई हेरेर पनि छक्क परेका छन्। तर दाऊद उनी कहाँ धेरै समय खराब गरेनन्। उनी फेरि त्यही पलिस्तीले किन यस्तो भन्दैछ भन्ने त्यस कुरामा उनी अगाडि गए। तर यो कुरा जब दाऊद गर्दैछन्, उनीभित्र यो साहस कसरी आउँदैछ त? ध्यान दिनुहोला, किनभने दाऊदले परमेश्वरको उपस्थितिलाई अनुभव गर्थे। जुन व्यक्तिले परमेश्वरको उपस्थितिलाई अनुभव गर्छ नि, त्यस व्यक्तिको सोच, जीवन, बोली वचन संसारभन्दा एकदम फरक हुन्छ। अब एकछिन रोकियौँ। तपाईँ परमेश्वरको उपस्थितिलाई अनुभव गर्नुहुन्छ भने तपाईँको सम्पूर्ण जीवनको दृष्टिकोण नै बदलिन्छ। तपाईँले गोलियातलाई गोलियात चाहिँ हेर्नुहुन्न, तपाईँको दृष्टिकोण नै बदलिन्छ। त्यसै कारण मैले अघि तपाईँलाई भनेको, जब तपाईँले परमेश्वरको उपस्थितिलाई अनुभव गर्नुहुन्छ नि, तपाईँले समस्यालाई समस्या होइन, चुनौतीको रूपमा हेर्नुहुन्छ। यो मेरो अगाडिको च्यालेन्ज हो भनेर हेर्नुहुन्छ। तपाईँको अगाडि आएको समस्या तपाईँलाई फेरि अब समस्या लाग्दैन। तर यदि तपाईँले परमेश्वरको उपस्थिति अनुभव गर्नुहुन्न भने तपाईँलाई त्यसले झन् निराश पार्छ। दाऊदले परमेश्वरको उपस्थितिलाई एक्कासी अनुभव गरेका होइनन्। उनले बाख्रा चराउँदा, भजन गाउँदा, वीणा बजाउँदा त्यो परमेश्वरको उपस्थितिलाई उनले अनुभव गरेका हुन्। त्यसैले गोलियात उनको लागि कुनै ठुलो कुरा होइन। के तपाईँ यो साँझ परमेश्वरको उपस्थितिलाई अनुभव गर्नुहुन्छ? के तपाईँलाई थाहा छ कि प्रभु येशू तपाईँको लागि क्रुसमा मर्नुभयो र तेस्रो दिन मरेकाहरूबाट बौरी उठ्नुभयो? के तपाईँलाई विश्वास छ कि उहाँ तपाईँलाई लिन आउनुहुन्छ? के तपाईँलाई थाहा छ कि उहाँ कुनै देवी देवता होइन, तर सर्वशक्तिमान अल्फा र ओमेगा, आदि र अन्त्य सर्वशक्तिमान जीवित परमेश्वर हुनुहुन्छ? र यदि यो सब थोक तपाईँलाई थाहा छ भने तपाईँको लागि कुनै समस्या नै छैन, केवल चुनौतीहरू छन् जसको सामना गर्न परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। दाऊदले गोलियातको सामना गर्नु अघि नै युद्ध जितिसकेका छन्। उनले आफ्नो दाजुसँग कुरा गर्दा नै उनले युद्ध जितिसकेका छन्। जसरी प्रभु येशूले क्रुसको त्यस दुःख र पीडालाई क्रुसमा जित्नु भएको होइन, गतसमनीमा नै जितिसक्नु भएको थियो, गेतसमनीको बगैँचाको प्रार्थनामा। त्यसरी नै दाऊदले युद्ध जितिसके, किनभने उनको विश्वास परमेश्वरमा थियो। उनको त्यो बोली वचनलाई हेर्न, उनले भने गोलियातले जान्ने छ कि इस्राएलमा एक परमेश्वर हुनुहुन्छ, इस्राएलको पालभित्र एक व्यक्ति छ जसले जीवित परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा अनुभव गर्छ। प्रिय मेरा दाजुभाइ, दिदीबहिनीहरू, जवानहरू, क्रिस्चियन जवानहरू, दाऊदको यस्तो सोच कसरी बन्यो? यो अचानक बनेको होइन। उनले बाख्रा चराउँदा परमेश्वरको उपस्थितिलाई अनुभव गर्थे, उनले भालुलाई मार्दा परमेश्वरको उपस्थितिलाई अनुभव गरेका हुन्, उनले सिंहलाई मार्दा परमेश्वरको उपस्थितिलाई अनुभव गरेका हुन्। उनको व्यक्तित्वमा परिवर्तन आएको थियो, उनको सोच र दृष्टिकोण बदलिएको थियो। हामी किन समस्याले परेशान छौँ, आत्तिन्छौँ, चिन्तित छौँ? किनभने जब जीवनमा समस्या थिएन नि, तब हामीले हाम्रो आत्मिक जीवनलाई गम्भीरतापूर्वक लिएनौँ। जब समस्या आउँछ तब हामी प्रार्थना गर्न थाल्छौँ, तब हामी सङ्गति जान थाल्छौँ, तब हामी वचन सुन्न पढ्न थाल्छौँ। तर जब समस्या हुँदैन हामी सुस्ती हुन्छौँ, लापरवाह हुन्छौँ, ढिला ढाला हुन्छौँ। के आज तपाईँ प्रार्थना गर्नुहुनेछ, हे प्रभु मैले मेरो गल्तीलाई बुझ्दैछु? यो वचन तपाईँ किन सुनिरहनु भएको छ? ताकि हामी आफैलाई सुधार्न सकौँ। आउने दिनहरूमा अझै ठुला ठुला गोल्यातहरू आउनेछन्, हामीले तिनको सामना गर्नुपर्नेछ, भाग्ने होइन। अब हामी अगाडि बढौँ। दाऊदको कुरा साउलसम्म पुग्यो। साउलले उनलाई बोलाए अनि दाऊदले भने, हामी 31बाट पढौँ। दाऊदले भनेको कुरा अरूहरूको कानमा पुग्यो र त्यो कुरा साउल कहाँ पुर्याइयो अनि उनले तिनलाई बोलाए। दाऊदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहोउन्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। तर दाऊदले साउललाई भने, हजुर, म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथेँ। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। मैले सिंह र भालु दुवैलाई मारेको छु।
यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हुन्। अब यसमा हामी ध्यान दिउँ। दाऊदले सिंह र भालुको कुरा आजसम्म कसैलाई बताएका थिएनन्, तर अहिले जब आवश्यक पर्यो तब मात्र उनले आफ्नो अनुभव सुनाएका छन्। योबाट हामी के सिक्छौँ? दाऊदले आफ्ना कुराहरूलाई बढाइ चढाइ गरेर अरूलाई सुनाउँदैन थिए। यो हामी युवाहरूको लागि पनि एउटा पाठ हो। यो भालुलाई मार्नु, यो बाघलाई मार्नु दाऊदको लागि ठुलो कुरा होइन। उनले यसको बारेमा घमण्ड गरेर जताततै प्रचार गर्दै घुमेका छैनन्। त आफ्नो जीवनलाई हामी आज जाँचेर हेरौँ। जब तपाईँको जीवनमा समस्या आउँछ, तपाईँले के भन्नुहुन्छ? दाऊदले के भन्दैछन्? बितेका दिनहरूलाई फर्केर हेर्नुहोस्। के प्रभुले तपाईँलाई आजको दिनसम्म चलाउनु भएको छैन? के आज तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ, के परमेश्वरले तपाईँलाई सम्हाल्नु भएको छैन? प्रभुको हातलाई आज आफ्नो जीवनमा हेर्नुहोस्। अब हामी अगाडि बढौँ। साउलको बारेमा अब हामी अलिकति हेरौँ। साउलले के भन्दैछन्? 37 वचनमा साउलले भन्छन्, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग होउन्। हामी साउलको परिस्थितिलाई हेरौँ। सामुएलद्वारा अभिषेक गरिएका इसरायलमा उनी जस्ता अरू कोही थिएनन्, अल्गा, सुन्दर, बिन्यामिनका गोत्रका। तर के भयो र उनको भित्र दुष्टात्मा आउन थाल्यो। र जब उनीभित्र दुष्टात्मा आएको छ, उनी के भन्छन्? त्यसो भए जाऊ, परमप्रभु तिमीसँग होउन्। उनी पनि एउटा क्रिस्चियन हो त हुन्, परमेश्वरमा विश्वास गर्ने व्यक्ति त हुन्। उनले त परमेश्वरको उपस्थितिलाई अनुभव गर्न सकेनन्। त्यसै कारण उनले भन्छन्, मसँग त परमेश्वर हुनुहुन्न, परमप्रभु तिमीसँग हुन्। धेरै पटक तपाईँहरूले पास्टरलाई भन्नुहुन्छ होला, मेरो निम्ति प्रार्थना गरिदिनु। म तपाईँसँग आज सोध्न चाहन्छु, तपाईँ गवाहीको समयमा मण्डलीमा आफ्नो प्रार्थनाको सानो सानो विषय राख्नुहुन्छ। म तपाईँसँग आज सोध्छु, आफ्नो जीवनलाई जाँचेर हेर्नुहोस्, के जुन परमेश्वरसँग तपाईँको पास्टरले प्रार्थना गर्ने हो, के त्यो परमेश्वर तपाईँसँग हुनुहुन्न? के त्यो परमेश्वरलाई तपाईँले देख्नुहुन्न? त फेरि तपाईँको आज यो बोली किन साउल जस्तै हुँदैछ? अगाडि हामी पढौँ। तब साउलले दाऊदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाऊदले आफ्नो तरवार झिलममाथि कसिदिए। तर तिनी अन्कनाए, किनभने तिनको त्यो लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुयेँत्रो लिएर त्यस परिस्थितिसँग लड्नलाई गए। अब हामी अन्त्यमा आइसकेका छौँ। दाऊदको आसरा उनको शारीरिक शक्ति वा हतियारमा थिएन। अब यहाँ एउटा सिद्धान्त छ, बुझ्नुहोला। उनको विश्वास परमेश्वरमा थियो। तपाईँको सामु आएको चुनौतीलाई तपाईँ आफ्नो बुद्धि, आफ्नो बल वा आफ्नो खुबीले सामना गर्न सक्नुहुन्न। आफ्नो बलमाथि भरोसा नगर्नुहोस्। आज हामी सोच्छौँ म स्मार्ट छु, म अलि चालाक छु, र अनि जीवनमा आएका परिस्थितिहरूलाई तपाईँले आफ्नै तरिकाले हल गर्न खोज्नुहुन्छ। सक्नुहुन्न, तपाईँले त्यो गर्न सक्नुहुन्न। म फेरि भन्दछु, परमेश्वर तपाईँको साथमा नरहे तपाईँले सक्नुहुन्न। तर दाऊद, जसको भरोसा परमेश्वरमाथि थियो, उनी त्यही ढुङ्गाहरू लिएर गए। गोलियातले उनलाई देखेर भन्छन्, के म कुकुर हो र म तँलाई लौरो र ढुङ्गा लिएर आएको? दाऊद जब गोलियात कहाँ लड्न जाँदैछन्, हातमा के छ? एउटा लाठो र गोठालाको त्यो झोला। उनी एउटा गोठालोले झैँ दुश्मनको सामना गर्न गएका छन्। दाऊदले भने, मलाई चराउँदा जसले साथ दिनुभयो उहाँले यहाँ पनि मलाई जिताउनुहुन्छ। प्रिय नौजवान भाइ बहिनीहरू, तपाईँको भरोसा तपाईँको खुबीमा छ कि परमेश्वरमा छ? दाऊदको विश्वास पर्खिएको विश्वास थियो, परख गरेको विश्वास थियो, सुनद्वारा पर्खिएको, सुन जस्तै पर्खिएको। उनले गोलियतको जब सामना गरिरहेका छन्, उनको त्यो गोफन, उनको त्यो घोयत्रो, उनको त्यो लाठो पर्खिएको छ। His stones and his stick, they are tested. के तपाईँले आज भन्न सक्नुहुन्छ, हो, मेरो विश्वास पनि आज पर्खिएको छ, my faith is tested? के आज तपाईँ यो भन्न सक्नुहुन्छ? हाम्रो जीवनमा समस्याहरू किन आउँछन्? किनभने परमेश्वरले हाम्रो विश्वासलाई परख गर्नुहुन्छ। यो गोलियत हाम्रो विश्वास परख्न आएको हो। तपाईँको आज जागिर छैन, भिजा लागेको छैन, आत्तिँदै हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, तपाईँको विश्वासको परख भइरहेको छ। जब सबैजना डरले भागिरहेका छन्, दाऊदको आसरा परमेश्वरमा थियो। तपाईँ जब समस्यालाई देख्नुहुन्छ, कता भाग्नुहुन्छ, के गर्नुहुन्छ, के सोच्नुहुन्छ? परमेश्वरले आज तपाईँलाई हेर्दै हुनुहुन्छ। हामीले आज तीन व्यक्तिहरूलाई हेऱ्यौँ। हामी अगाडिको युद्धमा आज हामी जाने छैनौँ। दाऊदले किनकि गोलियतको लडाइँ जितिसकेका छन्, तर दाऊदलाई जब परमेश्वरले हेर्दै हुनुहुन्छ, परमेश्वरले देख्नुहुन्छ इसरायलको पालभित्र एकजना व्यक्ति छ जसको विश्वास परख भएको छ, जो परमेश्वरको नामको लागि जलन राख्छ। र त्यसै कारण उनले भन्छन्, जसले मलाई भालु र सिंहलाई मार्नलाई मलाई सहायता गर्नुभयो, यो खतनारहित को हो? को हो यो खतनारहित? आज आफ्नो जीवनलाई जाँच्नुहोस्। हामी आज अन्त्यमा अब अन्त्यमा आइसकेका छौँ। के जसरी इसरायलको पालभित्र एक नौजवान थियो जो परमेश्वरमा विश्वास राख्थ्यो, जो परमेश्वरको लागि जलन राख्थ्यो, के तपाईँको गाउँघरमा त्यो व्यक्ति आज देखिन्छ? के तपाईँको सहरले आज त्यो व्यक्ति देख्नेछ? तपाईँ विदेशमा हुनुहुन्छ भने के त्यो विदेशका मान्छेहरूले त्यस व्यक्तिलाई देख्नेछ जसभित्र परमेश्वरको पवित्र नाउँको लागि त्यो जलन छ, जसको भरोसा परमेश्वरमाथि छ? के आज तपाईँको मण्डलीले त्यो देख्नेछ? आजको यस बेलुकाको समयमा आफ्नो जीवनलाई जाँच्नुहोस्। हामी बिस्तारै आजको सङ्गतिमा हामी गयौँ। घोडामा आउनुहोस्, घोडा टेकेर शैतानको सामना गर्नुहोस्। जब तपाईँको अगाडि शैतानले विभिन्न प्रकारका परिस्थितिहरू लिएर आउँछ, परमेश्वरमा भरोसा गर्दै, परमेश्वरको पवित्र नाउँको लागि त्यो जलन राख्दै शैतानको सामना गर्नुहोस्। शैतानले तपाईँलाई धेरै पटक निराश पार्न खोज्छ, तपाईँलाई हताश गर्छ, तपाईँलाई चिन्तामा डुबाउँछ। परमेश्वरले तपाईँलाई देख्दै हुनुहुन्छ, तपाईँको प्रतिक्रिया के हुन्छ। आज हामी देख्छौँ धेरै मण्डलीहरू आफ्नो विश्वाससँग सम्झौता गरिरहेका छन्। वचनभन्दा बढी पारम्परिक कुराहरूमा धेरै लिप्त भइरहेका छन्। वचन कम छ र परम्परा बढी छ। परमेश्वरले आज यस्ता व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, कसभित्र परमेश्वरको जलन छ, परमेश्वरको पवित्र नाउँको लागि त्यो जलन छ। के तपाईँ त्यो हुनुहुन्छ? आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। दयालु पिता, तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँले हामीलाई यो राम्रो अवसर दिनुभयो। अनलाइन हामीले यसरी युवा भाइ बहिनीहरूसँग बसेर तपाईँको वचन सिक्ने यो सौभाग्य पायौँ। प्रभु, धेरै चुनौतीहरू छन्, तर तपाईँ हाम्रो साथमा हुनुहुन्छ, त्यसकारण धन्यवाद छ प्रभु। हाम्रो लाठी, हाम्रो घोयत्रो, हाम्रो ढुङ्गा पर्याप्त छन्, किनभने तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँको आत्माद्वारा सबै सम्भव छ। हाम्रो विश्वासलाई बलियो बनाउनुहोस् ताकि हामी साहसका साथ शैतानको चुनौतीहरूको सामना गर्न सकौँ। तपाईँको नाउँ उच्च भएको होस् प्रभु। हाम्रा कमजोरीहरू तपाईँले देखाउनु भएको छ, तीमाथि विजय प्राप्त गर्न हामीलाई सहायता गर्नुहोस्। यो हप्ताभरि तपाईँको उपस्थितिको अनुभव गर्न हामीलाई सहायता गर्नुहोस्। सबै महिमा तपाईँलाई दिन्छौँ। प्रार्थनालाई हाम्रो प्रिय प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्यारा युवा भाइ बहिनीहरू, अब आजको क्लास यहाँ समाप्त भइसकेको छ। यो भइसकेपछि पनि तपाईँहरू आफ्नो जीवनलाई जाँच्नुहोस्। तपाईँको चालचलन कस्तो छ? तपाईँ आज किन चिन्तित र परेशान हुनुहुन्छ? आजै तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। तपाईँको सामुको गोलियतलाई ललकार्नुहोस्।
स्वर्गले तपाईँलाई हेर्दैछ। आज कति दाऊदहरू खडा हुनेछन् आफ्नो पर्खिएको विश्वासको साथ, लाठीको साथ, घोयत्रो र 5 ढुङ्गाहरू लिएर गोलियातलाई भन्नेछन्, त ठुलो कुरा होइनस्, त हारिसकेको छस्। कस कसले भन्नेछन् प्रभुले हेर्दै हुनुहुन्छ। आज निर्णय गर्नुहोस्, प्रभुको उपस्थितिलाई अनुभव गर्नुहोस् र चुनौतीहरूको सामना गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई जय मसीह।